गर्ने अहिले। फर्स्ट अफ अल त उहाँलाई हामी बधाई दिन चाहन्छौँ, मनदेखि नै धेरै धेरै बधाई छ भन्न चाहन्छु।
आज बेलुका म्यासेज गर्छु मैले, तपाईँ गीत गरिसक्यो भने उहाँले thank you मालिक भन्नुहुन्छ होइन, खुसी लाग्छ कि।
त्यो युएन पार्क भन्ने छ नि, त्यहाँ एउटा सुटिङ गर्न आएको थियो है। अच्छा यो दाइटो बाबै बोल्दै बोलाउनेमा आऊ आऊ भन्दै आयो, अनि त्यही भएर म पनि यसो बोलाउने आएपछि बोल्दै आइरहेको त।
कहिलेकाहीँ यो ठाउँमा यसरी सुटिङमा नआउँदै कहिलेकाहीँ डेटिङ आउनुभयो तपाईँहरू?
दाइलाई सुन्नु छन्, धेरै अप्ठ्याराहरू छन्, ती चाहिँ अब अहिले सेयर गरेर पनि सकिँदैन होइन।
सकिँदैन, समय पनि छैन।
अब हेर्नु, जन्मेदेखि सबै माया प्रेममा नपरे भए यो हुँदै हुँदैन माया।
नमस्कार, म तुलसिंह रणपछाए। कार्यक्रम बोल्दै बोलाउँदैमा तपाईँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम बोल्दै बोलाउँदैमा आज हामी काठमाडौँको युएन पार्कमा उपस्थित भएका छौँ र यहाँ धेरै गीतहरूको सुटिङ हुने स्थान हो र यहाँहरूले यो स्थान देखि पनि रहनु भएको छ। हो, त्यही स्थानमा हामी आज छौँ जो यति बेला चर्चामा छ the voice of Nepal र यसको अहिले विजेता हुनुहुन्छ सिडी विजय अधिकारी। उहाँलाई हामी हिजोको दिनदेखि एकदम माया गर्थ्यौँ, उहाँका गीत सङ्गीतलाई उत्तिकै मन पराउँथ्यौँ र सुन्ने गर्थ्यौँ। हो, त्यही गायकले गीत गाउनु भएको, विजय अधिकारीले गाउनुभएको गीतको सुटिङ आज यो युएन पार्कमा भइराखेको छ र देशका चर्चित मोडल यहाँ हुनुहुन्छ, नायिका अनि हिरो सँगै हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ र रक्षा म्युजिकले यो गीतलाई बजार व्यवस्थापन गर्दैछ। कार्यक्रम बोल्दै बोलाउँदैमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। कार्यक्रम बोल्दै बोलाउने बोल्दै बोलाउँदै
बोलाउँदै हजुर,
हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा
आशाजीलाई पनि स्वागत छ।
Thank you, बोल्दै बोलाउँदै आउनुभयो, धेरै खुसी लाग्यो। सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
आरामै हुनुहुन्छ अनि चल्दैछ सुटिङ, राम्रै चलिराखेको छ।
हजुर हजुर, एकदमै राम्रो।
अहिले the voice of Nepal होइन, यो गीतको यो भनौँ न भोइस अफ नेपालको विजय होइन, सिडी विजय अधिकारी नै उहाँले नै गाउनुभएको र रक्षा म्युजिकबाट बजार व्यवस्थापन हुँदै गरेको गीतको आज सुटिङ चल्दैछ।
हजुर,
कस्तो भइराखेको छ गीत, कस्तो लागिरहेछ?
एकदमै मिठो गीत, आउने बित्तिकै गीत सुने एकदम माइन्ड फ्रेस भयो, एकदमै मिठो गीत रहेछ अनि सुटिङ पनि एकदमै राम्रो तरिकाले भइरहेछ।
सिडी विजय अधिकारीको कुरा गरौँ न त होइन, उहाँलाई तपाईँ पहिले उहाँका गीतहरू कतिको सुन्नुहुन्थ्यो? धेरै गीतहरू छन् उहाँका।
हजुर, सुन्थेँ, एकदमै राम्रो लाग्थ्यो र आज सायद उहाँको गीतमा मैले फर्स्ट टाइम चाहिँ मोडलिङ गर्दैछु, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो।
ए, फर्स्ट टाइम गर्दै हुनुहुन्छ, कस्तो
सायद फर्स्ट टाइम नै होला यो गीतमा,
फर्स्ट टाइम
अनुभूति भइराखेको छ?
एकदम खुसी लाग्यो। यति मिठो स्वरको धनी अनि त्यहाँमाथि अब अहिलेको विजेता उहाँको गीतमा आफैले मोडलिङ गर्न पाउँदा यो त एकदमै खुसीको कुरा हो नि।
हजुर, है, भर्खर मात्रै अझै नेपाल आउनु भएको छैन, भोलि मात्रै आउँदै हुनुहुन्छ होइन,
भोलि 10 बजे
हजुर,
के भन्न चाहनुहुन्छ?
आइपुग्नुहुन्छ।
कस्तो लागिरहेछ?
एकदमै
नेपालको एउटा गौरवको कुरा पनि त हो होइन?
एकदमै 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 फर्स्ट अफ अल त उहाँलाई हामी बधाई दिन चाहन्छौँ, मनदेखि नै धेरै धेरै बधाई छ भन्न चाहन्छु। अनि अझ धेरै प्रगति हुँदै जाओस्। जुन खालको एउटा विजेता भइसकेपछि एउटा चर्चा हुन्छ, त्यसपछि अनि हराएर जाने त्यो खालको छ, तर त्यो नहोस्।
ओहो,
जुन अहिले चर्चा छ, जुन लेभलमा छ, त्यो चाहिँ अझ उचाइमा जाओस् अनि त्यही नै भन्न चाहन्छु।
त्यो अझ उचाइमा
गुड लक भन्न चाहन्छु दाइलाई।
हुन्छ। तपाईँलाई पनि हामी धेरै गीतहरूमा देखिराखेका छौँ होइन, एकदमै चिनिरहेको अनुहार, सबैले धेरैले माया गर्ने अनुहार पनि हो होइन। आज कस्तो संयोग परेछ भने हिजो मात्रै होइन, अब आउँदै हुनुहुन्छ विजयजीहरू, नेपाल आउँदै हुनुहुन्छ भोलि मात्रै, अनि उहाँको गीतको आज सुटिङ हुँदैछ नेपालमा होइन। यहाँले त्यो गीतमा आफूले मोडलिङ गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ अहिले सोटमै। तपाईँ भाग्यमानी पनि भन्नुपर्छ जस्तो लाग्यो मलाई त है, उहाँको चर्चा पनि छ यति बेला है।
हो, यतिखेर चर्चा पनि छ। सर्वप्रथम म रक्षा म्युजिक प्रणालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
त्यसपछि मेरो आत्मीय मित्र सूर्य विजय अधिकारी, जसको उहाँकै स्वरमा मैले आफूले गाएको गीतमा आफूले भिडियो गर्न पाएको छु होइन।
एकदमै
त्यही माथि पनि भर्खरको भोइस अफ नेपालको विनर पनि हुनुहुन्छ, भोलि 10 बजे आउनुहुन्छ भन्ने खबर मैले पाइसकेको छु होइन।
एकदमै हजुर
त्यो भइसकेपछि एकदम राम्रो छ, काम पनि राम्रो हिसाबले भइरहेको छ। लगभग छुट्टै अहिलेसम्म जस्तै आधुनिक गीतहरूमा नभएको छुट्टै एउटा किसिमको स्टोरी राख्नु भएको छ डाइरेक्टर अशोक विगतजीले।
हजुर हजुर
त्यस्तै दुःख खिचिरहनु भएको छ हाम्रो वीरेन्द्र भट्टज्यूले होइन।
हजुर हजुर।
एकदम राम्रो भएको छ काम। सर्वमा म एकदम आफूलाई खुसी लाग्छ।
तपाईँले साथी पनि भन्नुभयो श्री विजयजीलाई, कसरी लिनुहुन्छ उहाँलाई तपाईँ नजिकबाट?
हजुर, नजिकबाट हामी एक अर्कामा एकदम आत्मीयता छौँ होइन। हामी भेट हुँदाखेरि के छ, हामी उहाँले नै मालिक भन्नुहुन्छ, मैले नै मालिक भन्छु होइन।
ए, मालिक सरले
मालिक मालिक भन्ने हुन्छ, त्यत्तिकै जस राम्रो छ सम्बन्ध।
राम्रो सम्बन्ध छ।
हजुर,
के भन्न चाहनुहुन्छ खुसीमा मालिकले यति बेला होइन, the voice of नेपालको विनर बनेर आउँदै हुनुहुन्छ, भोलि नेपाल आउँदै हुनुहुन्छ, उहाँकै गीतमा संयोग आज अघिल्लो दिनमा तपाईँहरू गीत सुटिङ गर्दै हुनुहुन्छ, अब केही दिनमा यो गीत युट्युबमा आउने होला होइन?
आउँछ, पर्सि नै आउँछ युट्युबमा त।
ए हजुर,
अब उहाँलाई मैले बधाई त अब कति दिइसकेँ होइन, अब मैले पनि आफैले भोटिङ गरिसकेँ होइन, फेसबुकमा हालेको हुन्छु होइन, अब मेरो आत्मीय साथी भनेर हालिराखेको हुन्छु।
हजुर।
अब आज बेलुका म्यासेज गर्छु मैले, तपाईँ गीत गरिसकेँ भनेर उहाँले thank you मालिक भन्नुहुन्छ होइन, खुसी लाग्छ कि उहाँको एकदम छिटो आएर उहाँले यो गीत हेरेर होइन, अब दर्शक श्रोताले गीत हेरेर एकदम तीव्र त्यसको प्रतीक्षामा छु म चाहिँ यतिखेर, कति बेला आओस् भन्ने।
कति बेला आओस् भन्ने। ठिक छ। यहाँ त टेली श्रृङ्खलाहरूमा सिरियलहरूमा पनि देखिनुहुन्छ नि त होइन?
हजुर हजुर,
अहिले चाहिँ रिसानी यसमा देखिनुहुन्छ।
रिसानीमा।
यहाँले दुईवटा क्यारेक्टर निभाउनु भएको छ, त्यसको छोटो छोटो अंश सुनाइदिनुहोस् न यति बेला।
हजुर हजुर। अब यो चाहिँ नि दर्शकहरूले हेरिरहनु भएको छ, सिरियलमा हरेक हप्ता आइरहेछ सिरियल।
एकदमै हुन्छ नि। त्यति बेला एउटा टिभीमा आएको हेर्दा होइन, युट्युबमा हेर्दा या प्रत्यक्ष हेर्दा के फरक रहेछ मान्छेलाई हुन्छ नि त कुलदुल।
ए हजुर, एउटा चाहिँ एकदमै रिसालु छोरी, अलिकति कडा टाइपको छोरीको क्यारेक्टर छ। एउटा चाहिँ अलिकति चुलबुले नक्कली नेवार्नी छोरीको क्यारेक्टर छ। अनि गर्ने अहिले
छोटो छोटो सुनाइदिनु न।
यो के छ अरे हाम्रो यो?
हाम्रो कार्यक्रम बोल्दै बोलाउँदै हामी धेरै च्यानलबाट छौँ।
अच्छा दर्शकहरू, म त यहाँ युएन पार्कमा, त्यो युएन पार्क भन्ने छ नि, त्यहाँ एउटा सुटिङ गर्न आएको थियो है। अच्छा यो डाइटो बाबै बोल्दै बोलाउनेमा आऊ आऊ भन्दै आयो, अनि त्यही भएर म पनि यसो बोलाउने आएपछि बोल्दै आइरहेको त।
एकदमै फ्यान्टास्टिक, रमाइलो लाग्यो हामीलाई होइन। अनि अर्को रोल पनि गर्नुहुन्छ नि तपाईँ?
अर्को चाहिँ अब यस्तै हो, नर्मल अहिले जस्तो बोलिरहेको छु त्यही टाइपको हो।
नर्मल छ ए यसमा गर्नुहुन्छ। एकदमै खुसी लाग्यो होइन। यहाँहरू एकदम व्यस्त हुनुहुन्छ, सुटिङको टाइममा हुनुहुन्छ र पनि हामीलाई समय दिनुभएको छ। विशेष त रक्षा म्युजिक हाम्रो डाइरेक्टरजी, उहाँलाई धेरै धेरै धन्यवाद जसले हामीलाई यो समय उपलब्ध गराइदिनु भएको छ होइन। हामी सिटी विजय अधिकारीजीले गाएको गीतकै कुराकानी गरिराखेका छौँ। थोरै अरू कुरा पनि गरौँ। यो एउटा रिपोर्टको समय पारेर हामीले अरू मौका पनि लिइहाल्यौँ। यहाँहरूको विषयमा धेरै भनौँ न इन्टरभ्यूबाट यहाँहरूको विषयमा धेरै हामी जान्ने त पाइराखेका छौँ। तैपनि कहिलेकाहीँ यो ठाउँमा यसरी सुटिङमा नआउँदै कहिलेकाहीँ डेटिङ आउनुभयो तपाईँहरू?
दाइलाई सुन्नु
होइन, हामी मात्रै डेटिङ भन्नै मिल्दैन, किनकि हामी थरको हिसाबले
होइन, हुन्छ नि पहिले यहाँ न
होइन दादा, म अरू कोहीसँग के
ए छैन छैन त्यस्तो गर्लफ्रेन्डै छैन, डेटिङ कहाँ आउनु छैन
हुन्छ नि, गर्लफ्रेन्ड छैन तपाईँहरू? बोयफ्रेन्ड गर्लफ्रेन्ड बन्न एकदम सुहाउने खाले हुनुहुन्छ
छैन होइन होइन।
हामी दाइ बहिनी हो भन्यो भने त भनाइमै सीमित हुन्छ।
भन्यो भने भन्न त पाइएन नि, सुहाउँछ भनेको मैले।
भन्न पाइयो।
हामी यस्तो छ सर, हामी एक हिसाबले भन्नु त हामी एउटै दाजुबहिनी हौँ, एउटै आमाको कोखबाट नजन्मे पनि हाम्रो थर एउटै हो, हामी गोत्र एउटै हो।
ए
उसको बिहेमा मैले उसको खुट्टा धोएर पानी खान मिल्छ भने चाहिँ अब आफै सोच्नुहोस्।
ओहो, कहिलेकाहीँ गाउँमा जाँदा थाहा पाउनु भएको छ नि, सँगै गीत गायो भने, सँगै मोडलिङ गऱ्यो भने गीतमा ए अलि धेरै गीतहरू गरिराख्यो भने शङ्का गर्ने चलन हुन्छ नि त, भन्छ नि त गाउँमा त होइन।
गाउँमा
दादा र मेरो चाहिँ आज सेकेन्ड भिडियो हो।
ए सेकेन्ड भिडियोमा।
होइन, गाउँमा यो हल्ला हुन्छ, गाउँमा मात्र नभइकन बजारमा पनि हुन्छ होइन। म एउटा कुरो के भन्न चाहन्छु भने सँगै भिडियो गर्दैमा जस्तै मैले र आशाले 10वटा भिडियो सँगै गरेँ यिनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड, यो चाहिँ यो जुन यो न्यारो कन्सेप्ट छ, म आम दर्शक श्रोताहरू अब गाउँका सबै आत्मीय साथीहरू सबैलाई यो चाहिँ कहिले पनि नराख्नु होला।
हजुर हजुर हजुर। अब यो गीतहरूमा, धेरै गीतहरूमा, भिडियोहरूमा आइरहनुहुन्छ तपाईँ होइन। हामी हेर्न पाउँछौँ धेरै चर्चित गीतहरूमा आशा खड्कालाई र तपाईँलाई पनि देख्न पाउँछौँ। र एकदम एज अ महिला भएर होइन यस्तो गीत सङ्गीतमा काम गरिरहँदा, यो भिडियोहरूमा खेलिरहँदा कतिको सजिलो अप्ठ्याराहरू छन् तपाईँलाई?
छन् धेरै अप्ठ्याराहरू छन्, ती चाहिँ अब अहिले सेयर गरेर पनि सकिँदैन होइन।
सकिँदैन, समय पनि छैन।
अब छन् केही अप्ठ्याराहरू छन्, त्यसलाई अब हामी आफैले सहज बनाउँदै लानुपर्छ।
तपाईँ खास एम हुन्छ नि मान्छे, म भविष्यमा गएर एउटा राम्रो एक्टर हिरो बन्ने, हिरोनी बन्ने होइन, कसैले म राम्रो अरू अरू पेसा भनौँ न, विभिन्न क्याटेगोरीमा म यस्तो बन्ने हो भोलि गएर भन्ने हुन्छ। अनि बा आमाको पनि चाहना त्यस्तै त्यस्तै खालको हुन्छ। खास तपाईँ यस्तै हिरोनी बन्ने इच्छा थियो कि अरू केही?
थिएन मेरो त त्यस्तो केही, बच्चा टाइममा चाहिँ कलाकार बन्छु भन्ने चाहिँ छँदै थिएन।
ए ए ए
अब यो कताबाट बतासले उडाएर लिएर आएर, कुन हावाले छोएर यहाँ लिएर आएर राखिदियो।
कुन हावाले चाहिँ तपाईँलाई?
आज अब एउटा दर्शकहरूको मायाले गर्दा मात्रै हुन्छ नि, दर्शकहरूको त्यो मायाको लोभले त्यो माया पाइराखौँ भनेर चाहिँ काम गरिरहेको हो। तर अब
खास पहिले के गर्नुहुन्थ्यो तपाईँ?
होइन, पहिला त हेर्नु म 14-15 वर्षको हुँदादेखि मैले सिरियलमा काम गर्न सुरु गरेँ। अब त्यो म बच्चै जस्तो थिएँ, त्यो बेलामा के गर्ने कसो गर्ने भन्दा त्यो नै थिएन, प्लानिङै थिएन।
ए
त्यो टाइममा सिरियलको लागि कुरा आयो अनि दिदीहरूसँग सुटिङमा साथी जाँदाखेरि मलाई पनि अफर आयो, ठिक छ नि त भनेर गर्छु भने। अब कन्टिन्यू काम गर्दै जाँदा दर्शकको माया पाएँ, अरू अरू कामहरूबाट नि अफर आउन थाल्यो, अनि ल भनेर यतैतिर अल्झिएँ म।
यतै यतैतिर तानिनु भयो। खास के बन्नु मन थियो सानोमा?
होइन, सानोमा त म त टिचर बन्छु होला, टिचर देख्दा टिचर बन्छु जस्तो लाग्थ्यो, नर्सहरू देख्दा म पनि नर्स। अब त्यो बचपनमा चाहिँ अब अरूहरूलाई जो देख्यो, जसको चर्चा बढी हुन्छ, जसलाई सबैले सम्मान गर्छ, म पनि त्यस्तै बन्छु भन्ने हुन्छ सबैलाई, त्यस्तै हुन्थ्यो। अब अहिले कलाकार बने।
त्यति बेला अहिले कलाकारितातिर हुनुहुन्छ।
हजुर,
तपाईँको पनि त्यही क्वेसनमा हुन्छ नि, अब अहिले गीत सङ्गीत गरिरहनु भएको छ होइन, धेरै गीतहरूमा हामी देख्न पाउँछौँ। खास गर्न चाहिँ के खोज्नु भएको थियो जिन्दगीमा
मेरो एउटा इच्छा थियो, एमए थियो होइन। जस्तै मलाई कस्तो लाग्थ्यो भने पहिला सानो सानो कर्णदासको गीत सुन्थेँ कि होइन। अनि कर्णदासको गीतहरू सुन्दाखेरि अनि त्यो त्यतिखेर हाम्रो पालामा सिडी चक्का थियो होइन। सिडी चक्काहरू किनेर अनि हामी हेर्थ्यौँ कि, हेर्दाखेरि ओहो मान्छे टिभीमा कसरी आयो होला होइन, अब म कसरी आउने त्यस्तै एउटा उत्सुकता हुन्थ्यो। पछि अब सुरु सुरु अब काम गर्दै जाँदाखेरि काम गरियो, राम्रो गरियो। अब आजभोलि त्यस्तो अब यो फिल्डै यही हो। अब
है? अलि तपाईँ केही याद छ तपाईँलाई कति जति गीतहरूमा यस्तो गर्नुभयो होला?
हजुर, खै अब त्यस्तो गनाएको छैन है, प्रायः सबैजनाले कतिवटामा अभिनय गर्नुभयो भनेर सोध्नुहुन्छ।
याद हुँदैन?
अब यो चाहिँ म कलेक्सन गरेर एकदमै काउन्ट गरेर अनि जसले क्वेसन गर्दा नि यति भन्ने भएर अब नेक्स्ट
एकचोटि हेर्नुपर्ने युट्युबमा
त्यो धेरै गरिरह भएर याद नभएको होला
इन्टरभ्यूमा आउनु त्यहाँ हेर्नु न, कहिलेकाहीँ 3टा गीतको सुटिङ भ्याउनुपर्छ, कहिले दुईवटा, कहिले एउटा, कहिले एउटा पनि हुँदैन।
है। ठिक छ, यति राम्री हुनुहुन्छ होइन, अब यो खास इन्टरभ्यू गरिरहँदा यस्ता कुराहरू माया प्रेमका कुराहरू पनि आउँछन्, के छ माया प्रेममा कतिको पर्नु भएको छ?
अब त्यो भएर हे प्रभु आयो। हेर्नु, जन्मेदेखि सबै माया प्रेममा नपरे भए यो हुँदै हुँदैन। माया प्रेम भन्ने कुरा सृष्टिको सुरुवातदेखि नै थियो, अहिले पनि छ।
ठिक छ, अलिक फरक खालको माया यो भनौँ न, यो उमेरमा भन्ने माया,
फरक होइन कि यो उमेरमा हुने माया यस्तै हो। काम गरुन्जेल सबैजनालाई माया गर्यो, हजुर दाई भन्यो, हजुर दिदी भन्यो।
स्पेसल बोयफ्रेन्ड बनाउनु भएको छैन भन्न मिल्दैन?
कहाँ बनाउनु, बनाएको भए त अहिले यतै भेटिहालिन्थ्यो नि।
दाइले खोजिदिनु पऱ्यो बहिनीलाई, राम्रो ज्वाइँ खोजिदिनु पऱ्यो।
होइन। दाइले मैले खोजिदिनँ भने मम्मीले खोजिसक्नु भएको अरे।
ए आशाजीको मम्मीले, ए त्यति बेला मम्मीले मैले चाहिँ
अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ, मम्मी र आशाको एउटा इन्टरभ्यू हेरेको थिएँ अनि खोजिसक्नु भएको अरे।
ए भनेपछि अब खोज्नु नपर्ने भयो तपाईँले, पर्दैन।
एकदम ढुक्क फिक्स।
हामीलाई पनि जन्ती लैजानुपर्छ है, ल इन्भाइट गर्नु होला।
हुन्छ हुन्छ, स्योर। सम्पूर्ण दर्शकहरूलाई हामीहरूलाई गर्नुभएको मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि हामीहरूलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, राम्रो नराम्रो जे जस्तो भए पनि हजुरले माया गर्न चाहिँ नछोड्नु होला, त्यही भन्न चाहन्छु।
हस्, हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद। बोल्दै बोलाउँदै गए कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा एकचोटि फेरि पनि नमस्ते भन्न चाहन्छु होइन। आज हजुरसँग कुरा गर्न पाएँ, सबभन्दा बढी खुसी मलाई त्यसमा लागेको छ।
हजुर हस्, thank you.
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँले पनि समय उपलब्ध गराइदिनु भयो, हामी डिस्टर्ब गऱ्यौँ तपाईँहरूलाई है, त्यसको लागि सरी पनि।
हस्, ल thank you so much.